This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.
आजको दिनमा क्यान्सर लागेर मान्छेले आफ्नो ज्यान गुमाउनु पर्दैन।
यो पाठेघरको मुखको क्यान्सर कुन उमेर समूहका व्यक्ति बढी जोखिममा हुन्छन् त?
हाम्रो नेपालमा यस्तो पनि हुँदो रहेछ भनेर मैले उहाँलाई देखेपछि लाग्यो।
सामान्य लागेर सामान्य जस्तै स्क्रिनिङको लागि आउनु भएको थियो र उहाँलाई तर जटिल पाठेघरको मुखको क्यान्सर भइसकेको छ।
ह्युमन प्यापिलोमा भाइरस भनेको लाइफ टाइममा हरेक महिलाहरूलाई एक न एकपल्ट लागेको हुन्छ।
कस्तो अवस्थामा आयो भने चाहिँ पूर्ण रूपमा निको हुन्छ र कस्तो अवस्थामा चाहिँ जटिल हुन्छ?
मैले 10 वर्षदेखि एउटै फाइल हेरिरहेको छु, एकदम क्यान्सर फ्री भएर बाँच्नु भएको छ, राम्रो छ। अब जस्तै छिमेकीलाई पाठेघरको मुखको क्यान्सर छ भनेर भन्यो, के भएर लाग्यो त, त्यो चिज चाहिँ इम्पोर्टेन्ट रहेछ कि होइन। उसलाई कसैले पाठेघरको मुखको क्यान्सर चाहिँ निको हुन्छ है समयमा जाँच गर्यो भनेदेखि भन्यो भने एकदम टाढाको पनि आइपुग्नुहुन्छ अस्पताल र जाँच गरिरहेको हुन्छ। तर त्यही अस्पताल चाहिँ त्यही दुई पाइला उता पनि आउनुभएको एकजना बिरामी दुई घर उताको थियो, तर उहाँको अपरेसन गर्न पनि नमिल्ने लेट स्टेजमा आइपुग्नु भयो कि।
पाठेघरको मुखको क्यान्सरको समस्या आउनै नदिन हाम्रो जीवनशैली कस्तो अपनाउने त?
अब अन्तिममा आइसकेपछि त भन्ने केही नै ठाउँ नै छैन होइन। अब समयमा आएको भए उपचार हुन्थ्यो, अब अन्तिममा हड्डीसम्म सरिसकेर।
नमस्कार, the health पोडकास्टको अर्को नयाँ एपिसोडमा यहाँलाई स्वागत छ। आज हामी पाठेघरको मुखको क्यान्सरका विषयमा कुराकानी गर्नेछौँ। पाठेघरको मुखको क्यान्सर के हो, कसलाई हुन्छ, कस्तो अवस्थामा जटिल मानिन्छ, कुन अवस्थामा चाहिँ पूर्ण निको हुन्छ, यसै विषयमा रहेर कुराकानी गर्नेछौँ। यो सँगै हामी ओभरी क्यान्सरका विषयमा पनि कुराकानी गर्नेछौँ। आज हामीले स्टुडियोमा निम्ताएका छौँ consultant gyno oncologist professor doctor Eliza Shrestha. उहाँ भक्तपुर क्यान्सर अस्पतालमा आबद्ध हुनुहुन्छ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। डाक्टर साहब नमस्ते।
हजुर नमस्ते।
आरामै हुनुहुन्छ?
हजुर आरामै छु।
डाक्टर साहब, यो पाठेघरको मुखको क्यान्सर भनेको चाहिँ के हो त?
अब पाठेघरको मुखको क्यान्सर के हो भनेर थाहा पाउनु अगाडि चाहिँ पहिला सुरुमा क्यान्सर भनेको के हो नै भनेर थाहा पाउन जरुरी छ। क्यान्सर किनभने बिरामीहरू कस्तो अवस्थामा आउँछ भनेदेखि क्यान्सर भन्ने बित्तिकै ओहो मलाई त क्यान्सर लागेछ, जुन एकदम एन्ड स्टेजसम्म होइन पेसेन्टले होपै छोडेर सोच्ने गर्दछ होइन। क्यान्सर भनेको सामान्य के हो भने कुनै पनि कोशिकाहरूमा सेल्सको अभिवृद्धि हुनु हो होइन। अब सेल्सहरूको ग्रो हुनुलाई नै क्यान्सर भन्ने हो। जहाँ नर्मल सेल्स छ त्यो नर्मल सेल्सलाई मल्टिप्लाई हुँदै गयो भनेदेखि त्यही सेल्स नै क्यान्सर हो होइन। क्यान्सर भनेको खुट्टादेखि टाउकोसम्म जुनै पनि अङ्गमा लाग्न सक्छ। पाठेघरको मुखको क्यान्सर भनेको यानि कि सर्भाइकल क्यान्सर, यसलाई हामी अङ्ग्रेजीमा सर्भाइकल क्यान्सर भन्छौँ। यो चाहिँ पाठेघरको मुखको क्यान्सर हो होइन। अब सर्भाइकल क्यान्सर अहिले एकदमै नेपालमा चाहिँ अहिले यो तथ्याङ्कले हेर्ने हो भनेदेखि लगभग दिनमा 4वटा जस्तो डायग्नोसिस हुन्छ होइन ओभरअल। र धेरै महिलाहरू अस्पताल आउन्जेलसम्म एकदम लेट स्टेजमा आइपुगिसकेका हुन्छन्। अर्ली स्टेजमा होइन सिम्टम्स देखिने बित्तिकै आउनेहरू भनेको धेरै नै कम छ। अब पाठेघरको मुखको क्यान्सर लाग्यो भनेर हामीले अब डायग्नोस गरुन्जेल र उपचार सुरु गर्ने अवस्थासम्म नै उहाँहरू धेरै नै लेट स्टेजमा आइपुगिसकेका हुन्छन्।
पछिल्लो समय लेट भन्नुभयो हजुरले, त्यसमा पनि कस्तो समस्या लिएर उहाँहरू चाहिँ कति ठाउँ भौतारेर त्यहाँ आइपुग्नुहुन्छ त?
भौतारी नै कुरा गर्नुहुन्छ भनेदेखि त कोही पनि बिरामी सुरुमा मलाई क्यान्सर लाग्यो भनेर क्यान्सर हस्पिटल त आउने गरेको पाइँदै पाइँदैन, होइन। मेरो विगतको 15 वर्षको यो एक्सपिरियन्समा धेरैजसो बिरामीहरूले 4-5 वटा हस्पिटल त भिजिट गरिसकेको हुन्छ र धेरैजसो महिलाहरूमा चाहिँ सबभन्दा पहिलो सिम्टम्स भनेको चाहिँ सेतो पानी जाने, होइन, महिनावारीको बिचबिचमा रगत जाने, गनाउने पानीहरू जाने है। र जो महिलाहरू सानै उमेरमा विवाह गरेको छ र धेरै बच्चाहरू जन्माएको छ, त्यो पनि घरमै र अस्पतालमा कहिले पनि आफ्नो यो रिप्रोडक्टिभ अर्ग्यान कहिले पनि जचाएको छैन, होइन, गाइनोकोलोजिस्ट कहिले पनि भेटेको छैन भनेदेखि चाहिँ त्यस्तो महिलाहरूको वर्गमा चाहिँ अलि धेरै नै क्यान्सर पाइएको देखिन्छ। र जसले चाहिँ धुम्रपान, होइन, रक्सीहरू खाने, धुम्रपानहरू गर्ने, सानै उमेरदेखि धुम्रपान गर्ने महिलाहरूमा पनि यो चाहिँ अलि धेरै देखिन्छ।
अझ डाक्टर साहब, हजुरले भर्खरै पनि सेतो पानीको कुरा गर्नुभयो होइन, यो सेतो पानी बग्ने भनेको चाहिँ के हो त? कस्ता लक्षण देखियो भने चाहिँ सेतो पानी बग्यो भनेर हामीले बुझ्ने त?
युजली सेतो पानी बग्ने भनेको युजली सबै महिलाहरूको नर्मली सेतो पानी बग्ने भनेको नर्मलै हो, तर अत्याधिक मात्रामा सेतो पानी बग्ने र बगिसकेपछि चिलाउन थाल्ने र होइन गनाउने स्मेल आउन थाल्यो भनेदेखि चाहिँ यो प्रब्लम हो, यो इन्फेक्सनमा को लाइनमा गएको हो। र यस्तोमा चाहिँ उपचार गरिएन भने यो बिस्तारै बिस्तारै रिकरेन्ट भन्छौँ हामी, पटक पटक भइरहने, होइन, 3-4 महिनामा फेरि हुने। र बिरामीहरूले के हेलचेक्राइ पनि गर्छन् भने अब अलिअलि गनाउने पानी आयो, सेतो पानी बग्यो, यो इन्फेक्सन भयो होला भनेर मेडिकलबाट औषधि किनेर खान्छन्। तर यो के हुन्छ भने राम्ररी ट्रिटमेन्ट पाएन बिरामीले भने रिकरेन्ट हुन्छ कि फेरि फेरि फर्केर आउँछ। र यो चिजलाई हेलचेक्राइ गर्दै गयो भनेदेखि त घाउ हुन्छ नि त, होइन, अल्टिमेटली लास्टमा हुने त घाउ नै हो, घाउ हुन्छ। अनि त्यो घाउ भइसकेपछि त्यो पनि राम्ररी उपचार पाइरहेको हुँदैन बिरामीले, र त्यसपछि बिस्तारै बिस्तारै यो बढ्दै जाँदाखेरि अनि अन्तिममा गएर क्यान्सर हुने हो। कुनै पनि इन्फेक्सन अथवा कुनै पनि सिम्टम्स देखिएपछि तुरुन्तै कसैलाई पनि क्यान्सर चाहिँ हुँदैन, होइन। त्यो हुनलाई पनि सुरुको हामी प्री क्यान्सरस लिजन भन्छौँ, जो चाहिँ सुरुवाती अवस्था, क्यान्सर भइसकेको होइन, सुरुवाती अवस्थामा नै पाठेघरको मुखको क्यान्सर वास्तवमा पत्ता लगाउन सकिन्छ कि। तर बिरामीहरू कहिले पनि त्यो सुरुवाती अवस्थामा नै आइपुग्दैन, होइन, बाहिर बाहिर मेडिसिन खाने, होइन, अस्पतालमा जाने, मेडिसिन खाने, हेलचेक्राइ गर्ने र औषधि पनि दिएको औषधि पनि टाइमली र पुरा कोर्स नखाइदिने, होइन, यस्तो हेलचेक्राइले गर्दाखेरि हो धेरै महिलाहरू चाहिँ पाठेघरको मुखको क्यान्सर हुन गएको।
अनि के डाक्टर साहब, यो पाठेघरको मुखको क्यान्सर कुन उमेर समूहका व्यक्ति बढी जोखिममा हुन्छन् त?
यो उमेर चाहिँ कस्तो हुन्छ भने यो भन्नाले चाहिँ विवाहित महिलाहरूलाई, होइन, विवाहित महिलाहरू अघि मैले भने जसले चाहिँ धेरै बच्चाहरू पाएको छ, होइन, जसले चाहिँ जसको चाहिँ फेरि आफ्नो पार्टनरहरू अलि धेरै हुन्छन्, यस्तो महिलाहरूमा चाहिँ अलि धेरै पाठेघरको मुखको क्यान्सर हुने जोखिम हुन्छ। अब उमेर भन्नाले उमेर भनेर यति नै उमेर चाहिँ भन्न सकिँदैन, तर तथ्याङ्क अनुसार चाहिँ के भन्न सकिन्छ भने 30 वर्षदेखि 60 वर्षको उमेरलाई चाहिँ अलि धेरै पाठेघरको मुखको क्यान्सर देखिन्छ।
यो पाठेघरको मुखको क्यान्सर ढिला पत्ता लाग्नुको कारण चाहिँ मुख्य के रहेछ त?
ढिला पत्ता लाग्नुको मुख्य कारण चाहिँ हामी फिमेलहरूको हेलचेक्राइ नै हो। फर्स्ट अफ अल त म एउटा के भन्न चाहन्छु भने कहिले पनि अस्पतालसम्म गएर कहिले पनि जचाएको हुँदैन। स्क्रिनिङ भन्छौँ हामी, स्क्रिनिङ गर्ने भन्छौँ। कुनै पनि क्यान्सरको स्क्रिनिङ गर्नुपर्ने हुन्छ, होइन, त्यो कहिले पनि गर्दैनौँ। स्क्रिनिङ गर्नाले पाठेघरको मुखको क्यान्सर एकदम सुरुवाती अवस्थामा नै पत्ता लाग्छ, त्यो पनि कहिले हुँदैन। अर्को कुरो अवेरनेस छैन, होइन, अवेर भएको छैन, होइन, जनचेतनाको एकदमै कमी छ है। र अब अलिअलि सिम्टम्स देखिए तापनि कहिले पनि उपचारमा नै गएन। यो तिनवटा कुराले गर्दाखेरि चाहिँ एकदमै ढिला अवस्थामा अस्पतालसम्म आइपुगेका छन्।
भनेपछि यो क्यान्सर त लक्षण देखिँदा देखिँदै पनि हामीले हेलचेक्र्याइँ गरेर पनि बढाइरहेका छौँ।
एकदमै। यो चाहिँ लक्षण देखिँदा देखिँदै, जस्तै महिनावारीको बिचबिचमा रगत जानु, होइन, सम्पर्क गर्दाखेरि रगत आउनु, यो सबै चिजहरू, होइन, सेतो पानी सँगसँगै रगत मिसिएर आउनु भनेको त केही न केही चिज त गडबडी भइसकेको हो नि। त्यो चिजहरू हेलचेक्राइ हुँदा हुँदै पनि अस्पतालसम्म नआइपुग्नु र प्रपर डायग्नोसिस नहुनुको कारणले गर्दाखेरि नै लेट स्टेजसम्म आइपुग्छ।
जस्तै महिनावारी रेगुलर नहुने, समस्या पनि यसका लक्षण हुन्?
अब महिनावारी अनियमित हुनु त थुप्रै कारणहरू अरू पनि छन् होइन। यसको मुख्य समस्या चाहिँ पाठेघरको मुखको क्यान्सर हुनुमा महिनावारी अनियमित हुनु मुख्य कारण चाहिँ होइन, किनभने महिनावारी अनियमित हुनु भनेको हर्मोनको कारणले गर्दाखेरि कसैको त अब जेनेटिकली नै कसैको अलिकति इरेगुलर हुने हुन्छ होइन, कसैको स्ट्रेसहरूले गर्दाखेरि सबै कुरोहरू मिक्स भयो भने पनि इरेगुलर हुन्छ। तर क्यान्सर भइसक्दाखेरि पनि कहिलेकाहीँ महिनावारी टाइममा नआउने र कन्टिन्यू ब्लिडहरू भइराख्ने, अब कुनै महिना हुने कुनै महिना नहुने र महिनावारी सुकिसकेपछि पनि फेरि ब्लिड हुने यस्तो लक्षणहरू पनि देखिन्छ।
यो क्यान्सरका सुरुवाती लक्षणहरू पोइन्ट वाइज भन्दैन।
सुरुवाती लक्षणहरू चाहिँ सुरुमा त यसको खासै केही लक्षण हुँदैन भन्नुपर्दा, देखिने भनेको लेट स्टेजमा नै हो। पाठेघरको मुखको क्यान्सरको सुरुवातीमा लक्षण के पनि देखिँदैन। सुरुवाती लक्षण भनेको सेतो पानी जाने, गनाउने पानी जाने है, अनि यो चिजलाई ट्रिट गरेन भनेदेखि चाहिँ बढ्दै जाने हो। महिनावारीको बिचबिचमा रगत आउने होइन, अनि यौन सम्पर्क गरिसकेपछि रगत आउने, हामी जसलाई हामी पोस्ट कोइटल ब्लिडिङ भन्छौँ, यो एकदम इम्पोर्टेन्ट चिज हो। यो यसरी रगत आउने यस्तो चिजहरूले गर्दाखेरि र कुन वर्गको महिलाहरू चाहिँ रिस्कमा हुनुहुन्छ भन्दाखेरि जसले स्मोक गर्नुहुन्छ होइन, स्मोक ड्रिङ्किङको हेबिटहरू छ र जसको चाहिँ सानै उमेरमा धेरै बच्चाहरू पाइसकेको छ होइन, अब धेरै मल्टिपल सेक्सुअल पार्टनरहरू छ भनेदेखि पनि यो चाहिँ एउटा एकदम मेन इम्पोर्टेन्ट रिस्क फ्याक्टर हो।
यसमा रोकथाम चाहिँ के हुन सक्छ त?
रोकथाम भनेको चाहिँ पहिला सुरुमा इम्पोर्टेन्ट भनेको हरेक विवाहित महिलाहरूले चाहिँ आफ्नो जहिले पनि वर्षेनी स्क्रिनिङ, हामी अहिले हामीले लिक्विड बेस्ड साइटोलोजी भनेर पाठेघरको मुखको पानीको जाँच र ह्युमन प्यापिलोमा भाइरस, यसमा 16 र 18ले पाठेघरको मुखको क्यान्सर गराउँछ कि गराउँदैन भनेर हामीले जाँच्ने गरेका छौँ, जसलाई हामी स्क्रिनिङ भन्छौँ। 16 र 18 जुन यो दुईटा नम्बर यदि पोजिटिभ आएको खण्डमा चाहिँ त्यसपछि अर्को टेस्ट हुन्छ। यो चिजहरूले जाँचेर हामीले ओपिडीमा नै क्यान्सर लाग्न सक्छ कि सक्दैन तपाईँलाई भनेर हामीले सुरुमै भन्ने गरेका हुन्छौँ कि बिरामीहरूलाई। त्यो चिज जाँच्नको लागि हरेक बिरामीहरूले, विवाहित महिलाहरूले चाहिँ अस्पतालमा गएर जाँच गर्नु पर्यो। यो चिज हामीले रेगुलरली अहिले मैले भक्तपुर क्यान्सर हस्पिटलमा हामी गरिरहेका छौँ।
जस्तै ह्युमन प्यापिलोमा भाइरसको मुख्य भूमिका चाहिँ त्यसो भए के हो रहेछ त यसमा?
ह्युमन पाठेघरको मुखको क्यान्सरको एउटा प्रमुख कारण नै ह्युमन प्यापिलोमा भाइरस हो। ह्युमन प्यापिलोमा भाइरसको सङ्क्रमणको कारण नै पाठेघरको मुखको क्यान्सर हुने हो। र ह्युमन प्यापिलोमा भाइरस भनेको लाइफ टाइममा हरेक महिलाहरूलाई एक न एकपल्ट लागेको हुन्छ होइन। तर यदि महिलाहरूको इम्युन पावर एकदम बलियो छ होइन, अब जस्तो रुगाखोकीको भाइरस हामीलाई लाग्यो भनेदेखि त केही समयपछि आफै एलिमिनेट हुन्छ नि, त्यस्तै हो ह्युमन प्यापिलोमा भाइरस पनि आज हामीले जाँच गर्दाखेरि देखिएको छ भने केही समयपछि यो नदेखिन पनि सक्छ। तर यो नेग्लेक्ट भयो र यसले बिगार गर्दै गयो भनेदेखि कोशिकामा चेन्जेसहरू आउँछ यदि यो पोजिटिभ आएको खण्डमा, र यसलाई हामीले उपचार गरेनौँ भनेदेखि, यदि यो पोजिटिभ आएर पनि यसलाई उपचारमा हामी गएनौँ भनेदेखि चाहिँ पछि गएर ह्युमन प्यापिलोमा भाइरसले नै क्यान्सर गराउँछ।
जस्तै यसको भ्याक्सिन पनि गभर्मेन्टले पनि दिइरहेको छ पछिल्लो समय त किशोरीहरूलाई, त्यो भ्याक्सिन कतिको प्रभावकारी छ त?
यो भ्याक्सिन त अहिले एकदमै होइन, अहिले लाउनै पर्छ भन्नेमा भन्छु म, किनभनेदेखि अरू विदेशहरूमा त अहिले अब यो तालिकामा नै आइसकेको छ होइन, यो यो दिनमा ह्युमन प्यापिलोमा भाइरसको भ्याक्सिन लगाउने भनेर। यो एकदम प्रभावकारी छ। बच्चाहरूमा 9 देखि 13 वर्षको उमेर र स्कुल जाने बच्चाहरूमा होइन, 13 वर्षदेखि अब डाटा अनुसार चाहिँ कतै 25 वर्ष कतै 24 वर्ष भनेको छौँ। यो भ्याक्सिन चाहिँ स्कुल जाने केटाकेटी दुवैले लागेको खण्डमा चाहिँ पछि गएर क्यान्सर हुन सक्ने सङ्क्रमण चाहिँ कम हुन्छ।
यो नि भ्याक्सिन चाहिँ म्यारिडलाई दिन मिल्छ कि मिल्दैन? कति म्यारिडहरू पनि लाउने इन्ट्रेस्ट हुन्छ।
होइन, यो भ्याक्सिन चाहिँ कस्तो छ भनेदेखि म्यारिडले लाउन नमिल्ने, अनम्यारिडले लाउन नमिल्ने भन्ने कुरो होइन। यो भ्याक्सिन लाउँदाखेरि अब स्कुलको बच्चाहरूले लाउँदाखेरि त यो प्रभावकारी नै हुने भयो होइन, यो त हाम्रो प्रोटोकलमै छ कि लाउनै पर्छ बच्चाहरूले भनेर। तर म्यारिडले लाउँदाखेरि एकचोटि ह्युमन प्यापिलोमा भाइरसको टेस्ट हुनु पर्यो।
ह्युमन प्यापिलोमा भाइरसको टेस्ट यदि नेगेटिभ छ भने मात्र लायो भने प्रभावकारी हुन्छ। पोजिटिभ आइसकेपछि त लाएको केही मतलबै भएन नि। त्यसैले यतिकै भ्याक्सिन मात्र लाउने होइन, यो लाउनुभन्दा अगाडि यदि विवाहित महिलाहरूले चाहिँ ह्युमन प्यापिलोमा भाइरसको टेस्ट, HPV test एकचोटि आफ्नो रिपोर्ट हेरिसकेपछि मात्र लगाउनु।
यो HPV vaccine भन्दा पनि यो ह्युमन प्यापिलोमा भाइरसको क्यारियर चाहिँ पुरुष पनि हुनसक्छ?
एकदमै, यो त क्यारियर पुरुष नै हो नि, किनभने यो त स्किन टु स्किनबाट सर्ने चिज हो होइन, यौन सम्पर्कबाट सर्ने चिज हो। त्यसैले नै अब धेरै यौन पार्टनर हुनेहरूले, यौन सम्पर्क हुने धेरै पार्टनर हुनेहरूलाई यो सङ्क्रमण हुने चान्स बढी छ भनेको कारण त्यसैले हो।
नेपालमा चाहिँ पाठेघरको मुखको क्यान्सरकै भनौँ न अलिकति डाक्टर साहब, कस्तो छ त?
अहिले हेर्ने हो भने हामीले यति धेरै स्क्रिनिङ गरिरहेका छौँ। हामी ओपिडीमा बस्दाखेरि हरेक महिलाहरू स्क्रिनिङको लागि भनेर थुप्रै आउँछन् है। दिनमा अब जस्तै 50 जना बिरामी हेरेका छौँ भनेदेखि आधाभन्दा बढी त कोही क्यान्सर लागिसकेका आउँछन्, कोही उपचारमा लागिरहेहरू आउँछन्, कोही चाहिँ स्क्रिनिङ गर्ने भनेर आउँछन्। तैपनि स्क्रिनिङ गर्दा गर्दा पनि पाठेघरको मुखको क्यान्सरको बर्डन चाहिँ कम भएको छैन। अझै पनि स्क्रिनिङ पुगेको छैन, अवेरनेस पुगेको छैन। हामी हरेक महिनामा 2-3 क्याम्प हामी गर्ने गर्छौँ होइन। लास्ट मन्थ मात्र म खोटाङ गएर आएँ, खोटाङमा स्क्रिनिङ क्याम्प गरेर आएँ, पाठेघरको मुखको क्यान्सरकै शिविर। यसरी हामी सिन्धुली गएका छौँ। नेपालको कुनै पनि भाग अब बाँकी छैन जस्तो लाग्छ क्यान्सर स्क्रिनिङको लागि होइन। सबै ठाउँमा हामी गएका छौँ, हाम्रो टोली नै छ। हामी यसरी ठाउँ ठाउँमा गएर हामी सर्भाइकल क्यान्सर एलिमिनेसनको लागि स्क्रिनिङ क्याम्पहरू गर्छौँ है। त्यस्तै म नेसनल क्यान्सर हस्पिटलमा पनि आबद्ध छु, त्यहाँबाट पनि म कति धेरै स्क्रिनिङ क्याम्पहरूमा जान्छु। नर्विकमा पनि आबद्ध, त्यहाँबाट पनि जान्छु, हस्पिटलमै पनि स्क्रिनिङ क्याम्प भनेर राख्छु। म यति धेरै यो स्क्रिनिङको काममा लागिराख्दा पनि स्टिल म अझै पनि पाठेघरको मुखको क्यान्सर भएर आएको महिलाहरू देख्छु। अझै पनि जनमानसमा यो पुगेको छैन, अवेरनेस पुगेको छैन र हामीले स्क्रिनिङ गरेको मलाई लाग्छ अवश्य पुगेको छैन।
भनेपछि जनचेतना फैलाउँदा फैलाउँदै पनि जनचेतनै नपाएर पनि
अझै पनि छन्, अझै पनि हेलचेक्राइ भइरहेछ महिलाहरूमा होइन। अझै पनि महिलाहरूमा त्यो अवेर आइसकेको छैन कि मैले पनि पाठेघरको मुखको जाँच गर्नुपर्छ, लाग्न क्यान्सर भन्ने कुरा लाग्न सक्छ है भन्ने कुरा, यो सिम्टम्सहरूले गर्दाखेरि क्यान्सरहरू लाग्न सक्छ। यो आफैले गरेर त लाग्ने पक्का होइन होइन। यसको प्रिडिस्पोजिङ फ्याक्टरहरू त धेरै छ नि त, यसले गर्दा लाग्न सक्छ है भन्ने महिलामा जनचेतना चाहिँ आउनुपर्छ। मैले आएको छैन त भनेको होइन, धेरै महिलाहरू कन्सियस हुनेहरू पनि छन् होइन। एभ्री इयर चेक गर्नु पनि गर्नेहरू र हरेकचोटि चेक गर्दाखेरि आफ्नो एकदम टेक केयर गर्नेहरू कस्तो हुन्छ जिज्ञासा लिएर आउने महिलाहरू पनि छन्, तर अझै पनि पुगेको छैन भन्छु म चाहिँ।
This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.
हजुरकै उपचारको अनुभव अलिकति सेयर गरिदिनु होला होइन, जो चाहिँ सामान्य लागेर सामान्य जस्तै स्क्रिनिङको लागि आउनु भएको थियो र उहाँलाई तर जटिल पाठेघरको मुखको क्यान्सर भइसकेको छ, त्यस्तो कुनै केस छ?
धेरै छन्,
जस्तै कुनै छ भने सेयर गरिदिनु न।
धेरै छन्। एकजना महिला हुनुहुन्थ्यो, उहाँ पनि यसरी नै मलाई एकदम सेतो पानी बग्यो, एकचोटि जाँच गर्ने भनेर आउनुभएको हो है, भक्तपुरकै बासी हुन्, आउनुभएको थियो। जाँच गरेर हेर्दाखेरि पाठेघरको मुखमा ट्युमर देखियो अनि हामीले डाइरेक्ट त्यसको बायोप्सी नै लियौँ। बायोप्सी लिँदाखेरि क्यान्सर नै आयो। क्यान्सर आइसकेपछि तर उहाँको अपरेसन गर्न नमिल्ने स्थितिमा थियो अनि हामीले उहाँलाई सेकाइको लागि सेकाइको डाक्टर साहबहरूलाई कहाँ रिफर गऱ्यौँ। त्यसपछि उहाँ हाम्रोमा फलोअप आइ नै राख्नु भएको थियो, तर हाम्रो नेपालमा यस्तो पनि हुँदो रहेछ भनेर मैले उहाँलाई देखेपछि लाग्यो कस्तो विडम्बना भनेदेखि महिलालाई होइन, घरको एउटा फ्यामिली मेम्बरलाई र महिलाहरूलाई क्यान्सर होइन लागिसकेपछि फ्यामिली मेम्बरले सपोर्टिभ हुनुपर्नेको ठाउँमा उहाँको बिचरा बुढा आफ्नो डिभोर्स भयो है, क्यान्सर भएर नै डिभोर्स भयो, किनभने क्यान्सर पेसेन्ट भयो, अब खर्च पनि त एकदम धेरै लाग्ने भयो नि त क्यान्सरमा, डिभोर्स भयो। अनि म अहिले पनि उहाँ फलोअपमा आउनुहुन्छ, अहिले अब सिङ्गल फिमेल हुनुहुन्छ है। यस्तो स्टोरीहरू त आइरहनुहुन्छ, यस्तो स्टोरीहरू हामी सुनिरहन्छौँ।
चाहिँ उहाँको अहिले चाहिँ पूर्ण निको भइसक्यो?
पूर्ण। यो पाठेघरको मुखको क्यान्सर कस्तो हुन्छ भनेदेखि यदि अब अपरेसन गर्न नमिले तापनि यदि अब अर्ली स्टेज भन्नाले स्टेज 2, 1, 2 सम्म देखियो भनेदेखि चाहिँ सेकाइले पनि राम्रो हुन्छ। हजुर, उहाँ फलोअपमा आइराख्नु भएको छ।
कस्तो अवस्थामा आयो भने चाहिँ पूर्ण रूपमा निको हुन्छ र कस्तो अवस्थामा चाहिँ जटिल हुन्छ?
यो कस्तो हुन्छ भने क्यान्सर भनेको सबैलाई थाहा नै छ, 4वटा स्टेज हुन्छ होइन। पाठेघरको मुखको क्यान्सर चाहिँ स्टेज 1मा आउँदाखेरि हामी अपरेसन गर्न मिल्छ, स्टेज 1 अथवा 2A सम्म। अब स्टेजमा पनि ABCD भनेर क्याटेगोराइज गरेको छ। अब त्यो भनेको चाहिँ कस्तो हो भने पाठेघरको मुखको क्यान्सरको वरिपरि पिसाबको पाइप हुन्छ होइन। यदि पिसाबको पाइपलाई त्यो क्यान्सरले छोएको यदि छैन भनेदेखि चाहिँ अर्ली स्टेज, जस्तै स्टेज 1मा आउनुभयो बिरामी, हामीले स्टेज 1मा हामीले क्यान्सर भेट्यौँ भनेदेखि चाहिँ हामी अपरेसन गर्छौँ र अपरेसन गरिसकेपछि त्यो मासुको जाँच गर्छौँ हामीले। मासुको जाँच गरेर अब प्रोटोकल अनुसार यदि रेडियोथेरापी चाहिने भए रेडियोथेरापीमा पठाउँछौँ, रेडियोथेरापी नचाहिने हो भनेदेखि चाहिँ हामी फलोअपमा राख्छौँ। र पेसेन्ट कोही कोही पेसेन्टहरू एकदम सिन्सियरली, मैले 10 वर्षदेखि एउटै फाइल हेरिरहेको छु, एकदम क्यान्सर फ्री भएर बाँच्नु भएको छ, राम्रो छ। उहाँको हस्बेन्ड विदेशमा हुनुहुन्थ्यो, वाइफलाई क्यान्सर लाग्यो भनेर थाहा पाएर विदेशबाट आउनुभयो, अपरेसन गराउनु भयो होइन, त्यसपछि फेरि विदेश फर्किनु भयो, 2-3 वर्ष विदेश बसेर अहिले यहीँ हुनुहुन्छ। उहाँलाई अहिले मैले नियमित वर्ष वर्षमा एकचोटि उहाँलाई भेट्छु होइन। अब एकदम राम्रो छ उहाँको। यसरी अर्ली स्टेजमा आउँदाखेरि चाहिँ पाठेघरको मुखको क्यान्सर पूर्ण रूपमा निको हुन्छ।
तपाईँकै उपचारको अनुभव पनि डाक्टर साहब, कुनै महिला गर्भवती भइसकेकी छिन्, त्यसपछि उनलाई पाठेघरको मुखको क्यान्सर देखियो, त्यस्तो कुनै केस छ?
त्यस्तो चाहिँ एकदमै धेरै कम छ, किनभने हामीले क्यान्सर हस्पिटलमा अब गर्भवती महिलाहरूलाई चाहिँ हेर्ने गरेका छैनौँ। तर गर्भवती महिलाहरूमा क्यान्सर भएकोहरू चाहिँ हामीलाई रिफर भएर चाहिँ आउने गरेको छ।
जस्तै उहाँहरूलाई चाहिँ कस्तो अवस्थामा चाहिँ उहाँहरूलाई त्यहाँ रेफर गरिन्छ त हजुरहरूबाट?
जस्तै अब गर्भवती महिलाहरूको अलरेडी अब बेबी भइसक्यो, प्रेग्नेन्सी कन्सिभ गरिसक्यो होइन, पाठेघरको मुखमा क्यान्सर त होइन, प्री क्यान्सरस लिजनहरू देखियो भनेदेखि त्यसमा चाहिँ हामीले उपचार सम्भव छ। तर त्यसपछि चाहिँ यदि अब ट्युमरहरू नै ग्रोथहरू नै भइसकेको छ भनेदेखि चाहिँ हामीले बायोप्सी प्रुभन गरेर त्यसमा पनि कन्डिसनहरू छ, अब बेबी अब कहिले डेलिभरी हुन लागेको हो होइन, त्यो अनुसारले हामी यता प्रसुतिको डक्टरसँग सल्लाह गरेर त्यही अनुसारले फलोअपमा राख्ने गरेका छौँ।
भनेपछि पहिला डेलिभरी गराएर अनि त्यसपछि मात्रै सर्जरीमा।
हजुर, सेफ साइडको लागि।
कस्तो कुन उमेरदेखि चाहिँ डाक्टर साहब प्यापको टेस्ट गर्ने त?
युजली चाहिँ अब प्रोटोकल अनुसार चाहिँ 20 वर्षदेखि माथिको बिरामीहरू भनेर भन्छौँ हामी होइन। तर विवाहित महिलाहरूले हरेकले चाहिँ आफ्नो पाठेघरको मुखको जाँच एलबिसी र ह्युमन प्यापिलोमा भाइरसको टेस्ट चाहिँ गर्न जरुरी छ।
कति त्यसमा नि ग्याप छ कि के छ? अब पहिले पहिले त 4 वर्ष 5 वर्ष सुनिन्थ्यो, अहिले के छ त्यसमा?
कस्तो छ भनेदेखि एलबिसी एचबिभी दुईटा को टेस्टिङ गर्यो भनेदेखि चाहिँ यदि नेगेटिभ आएको खण्डमा 3 देखि 5 वर्षमा एकचोटि हो। युजली 5 वर्षमा एकचोटि गर्ने भन्छौँ, तर नेपालमा फलोअप लुज होला, मतलब फलोअप पेसेन्ट आइदिँदैन भनेर मैले चाहिँ धेरैजसो बिरामीहरूलाई 3 वर्षमा नै फलोअप गर्ने गरेका छौँ।
3 वर्षमा चाहिँ उहाँहरू आउनुहुन्छ?
हजुर, कोही आउनुहुन्छ, कोही त नपुग्दै आइपुग्नुहुन्छ, कोही चाहिँ फेरि 6 वर्ष पुग्दा नि आइपुग्नुहुन्न। त्यही भएर नै मैले चाहिँ हाम्रो जुन स्ट्यान्डर्ड प्रोटोकलमा नगइकन अलिकति अगाडि नै मैले चाहिँ बोलाउने गरेका।
हजुर त ग्रामीण क्षेत्र विभिन्न पहाडतिर पनि होइन, ग्रामीण क्षेत्रै भनौँ न, ग्रामीण क्षेत्रमा पनि गएर विभिन्न क्याम्पमा जुन स्क्रिनिङ गरिराख्नुहुन्छ होइन, त्यहाँ त्यो गाउँ र सहरमा के फरक छ त? को चाहिँ अलिक अवेरनेस भयो जस्तो तपाईँले देख्नु भएको छ त?
अब यो चाहिँ एकदम कस्तो छ भनेदेखि कोही कोही सहरमै बस्नेहरू पनि धेरै जस्तो अब कोही कोही हाउसवाइफहरू एकदमै इनोसेन्ट नै हुन्छ होइन, केही नै थाहा हुँदैन के हो कसो हो। अस्पतालै आउँदाखेरि पनि कसलाई भेट्ने, को डाक्टरलाई भेट्ने, के जाँच गर्न आउँदैछु होइन, केही नै थाहा छैन। कोही कोही गाउँमै जाँदाखेरि पनि अब यो सबै कस्तो लाग्छ मलाई भन्नेदेखि सुनेको भरमा कि अब जस्तै छिमेकीलाई पाठेघरको मुखको क्यान्सर छ भनेर भन्यो, के भएर लाग्यो त, त्यो चिज चाहिँ इम्पोर्टेन्ट रहेछ कि होइन। उसलाई कसैले पाठेघरको मुखको क्यान्सर चाहिँ निको हुन्छ है समयमा जाँच गर्यो भनेदेखि भन्यो भने एकदम टाढाको पनि आइपुग्नुहुन्छ अस्पताल र जाँच गरिरहेको हुन्छ। तर त्यही अस्पताल चाहिँ त्यही दुई पाइला उता पनि जस्तै नेसनल क्यान्सर हस्पिटलमा आउनुभएको एकजना बिरामी दुई घर उताको थियो, तर उहाँको अपरेसन गर्न पनि नमिल्ने लेट स्टेजमा आइपुग्नु भयो कि अब कसरी दाज्ने यसलाई, होइन। त्यसैले यस्तो भिन्नता छ कि अनि त्यही भएर मलाई लाग्छ अवेरनेसको कमी है। अब मान्छेले यदि अब छिमेकीले त्यही कुरा भन्यो भनेदेखि एकदमै अलिकति हस्पिटलमा जानै पर्छ जस्तो भयो होइन।
हो।
अब त्यही नजिकै हुँदाखेरि पनि सिम्टम्स हुँदा पनि इग्नोरेन्स छ।
अर्को चाहिँ अहिले मैले के देखेँ भने केही समय अगाडि म पनि एक ठाउँ गाउँमा गएको थिएँ, त्यहाँ पाठेघरको स्क्रिनिङको अभियान आएको थियो, तर त्यहाँका महिलाहरू चाहिँ त्यो लाज र सङ्कोच या के भएर उहाँहरू जान चाहनु भएन। त्यस्तो तपाईँले भेट्नु भएको छ?
एकदमै धेरै छ त्यो त। म गाउँ गाउँमा जाँदाखेरि धेरै जसो महिलाहरू त यो लाजले हुन्छ नि आफ्नो समस्या डक्टर सामुने एकदम लुकाउने कि भन्नै चाहनुहुन्न।
आफै केही भएको छैन भन्ने।
हजुर, केही नै छैन भएको जस्तो, केही मलाई भएकै छैन, सामान्य हो जस्तो गर्नुहुन्छ। र धेरै भइसकेपछि पनि यो चिजलाई लुकाउँदा लुकाउँदा अनि त्यही भएर नै लेट स्टेजमा आइपुग्ने हो नि।
केही आमा दिदीबहिनीहरूले त जुन जस्तै ताप चिसो भयो भनेर होइन पानीमा बस्ने अनि विभिन्न धुवाहरू लगाउने गर्दा पनि त जोखिम त बढ्छ नि होइन र?
एकदमै धेरै छ यस्तो धेरै यस्तो बिरामीहरू, यो वर्गका बिरामीहरू पनि थुप्रै छन्। अब जस्तै रगतै बगिरहेको छ होइन भनेदेखि त पनि बिरामीहरूले मेरो महिनावारी भइरहेको भनेर इग्नोर गर्ने। अब गाउँ गाउँमा आमाहरूले आफ्नो घर परिवारमा कसैलाई नभन्ने, महिनावारी भएको यो महिनावारी सुक्नलाई भइरहेको हो भनेर यत्तिकै घरमा बस्दिने, यस्तो चिजहरू पनि थुप्रै छन्।
महिनावारी रोकिसकेपछि पनि बिचबिचमा ब्लड देखिरहनु त कतिको जोखिम हो त?
यो त एकदम धेरै जोखिम हो नि। यसले गर्दा के हुन्छ भन्दाखेरि युट्राइन क्यान्सर, पाठेघरको क्यान्सरको मुख्य जोखिम नै महिनावारी सुकिसकेपछि फेरि रगत आउनु, जसलाई हामी पोस्ट मेनोपाउजल ब्लिडिङ भन्छ। सुकिसकेपछि फेरि रगत आउनु भनेको नै पाठेघरमा ट्युमर बढेर आउनु हो। आजको यो टपिकमा परेन, मेबी नेक्स्ट टाइम म फेरि यसलाई अलिकति इलाबोरेट गर्न चाहन्छु।
यो ओभरी क्यान्सर चाहिँ थाहै नपाइकन पनि हुन्छ भनेको सुन्छौँ, त्यस्तो हो त के हुन्छ यसका लक्षणहरू चाहिँ?
यो कस्तो हुन्छ भनेदेखि अब सिस्ट, अब ओभेरियन क्यान्सर भनेको ओभरीमा सिस्ट भएर हुने हो नि त है। अब महिलाहरूमा यो चाहिँ एकदमै जेनेटिक्ससँग रिलेटेड छ। फ्यामिलीमा दिदीबहिनीहरूमा कसैमा अब माइततिर नै आमा बुवा होइन, आमाको बहिनीतिर कसैमा क्यान्सर छ भने यो एकदमै जेनेटिक्ससँग स्ट्रङ रिलेसन छ। त्यसैले महिलाहरूमा यो सिस्ट बनिरहेको छ, पानीको फोका छ भन्यो, पानीको फोका अब अल्ट्रासाउन्ड गरेर पत्ता लाग्यो भनेदेखि पनि सिस्ट पनि दुई प्रकारको हुन्छ, एउटा सिम्पल सिस्ट, एउटा सलिड सिस्ट होइन। अब सिम्पल सिस्टमा पनि कहिलेकाहीँ भन्न सकिँदैन है, साइज ठुलो छ भनेदेखि यो अपरेसनै गरेर निकाल्नुपर्ने हुन्छ। अब सलिड सिस्ट भनेको त झन् यसमा त झन् शङ्कै भएन, सलिड सिस्टमा त भित्र जे पनि हुन सक्ने भयो। यो सँगसँगै हामीले CA 125 भन्ने रगतबाट जाँच गर्छौँ, त्यो जाँच पनि गर्न एकदम जरुरी छ। यसले चाहिँ हामीलाई अलिकति आइडिया दिन्छ कि यो क्यान्सर हो कि होइन भनेर। अहिले फिमेलहरूमा सिस्ट भएर अब अपरेसन गर्छन् र क्यान्सर आएको नम्बर पनि एकदमै धेरै छ।
प्राय मान्छे ओभरीको त खासै धेरै चासो दिएको देखिँदैन क्या, पाठेघरमा केही अवेरनेस भयो भने ओभरी पनि हुन्छ र भनेको हामी सुन्छौँ क्या।
हजुर, यस्तो हुन्छ। अब ओभेरियन क्यान्सरमा चाहिँ सुरुको अवस्थामा के हुन्छ भने बिरामीहरूको खानै नखाए पनि पेट फुलिरहने होइन, मेरो पेट डुम्म भइरहेको छ, मलाई ग्यास्ट्रिक भएको छ भनेर ग्यास्ट्रिकले नै झुक्का हुन्छ कि ओभेरियन क्यान्सरमा चाहिँ। अनि अलिकति खाए पनि पेट फुल्ने होइन, म मोटाएँ भन्ठानेर पेटमा ट्युमर भरिरहेको हुन्छ, थाहा नै हुँदैन। अब हामीले हाम्रो रुटिनमा त हामीले अल्ट्रासाउन्ड गर्ने हाम्रो बानी छैन नि त, त्यही भएर म त मोटाएछु, मेरो पेट लागेछ भन्ठानेर आउँछ बिरामीले, तर त्यहाँ पुरै ट्युमरले ओगटिरहेको हुन्छ। अलिकति खायो भने पनि ग्यास्ट्रिक भयो, बान्ता भयो, आज मलाई ग्यास्ट्रिक भन्ठानेर आउँछ, तर त्यो चाहिँ ओभेरियन क्यान्सरको एकदम सिम्टम्स नै हो कि पेटमा पानी जम्नु, खुट्टाहरू सुनिनु, अनि ब्लोटिङ हुनु, यो चाहिँ सबै पार्ट यो ओभेरियन क्यान्सर, डिम्बाशयको क्यान्सरको सिम्टम्स हो।
भनेपछि यो त थाहै नभइकन पनि लाग्ने रोग रहेछ नि त।
एकदमै यो चाहिँ थाहै नभइकन भइसकेर लेट स्टेज भइसकेपछि लाग्ने रोग हो।
भनेपछि त बिरामीले त एकदम ढिलै आइपुग्नु हुने रहेछ।
एकदमै ढिलै आइपुग्छन्। अब ओभेरियन ट्युमर एकदम ठुलो, धेरै ठुलो भइसकेको होइन। अस्ति हामीले एकचोटि 30 सेन्टिमिटरको निकालेका थियौँ, पुरै पेट ओगटेको थियो। त्यत्रो ठुलो सिस्टहरू पनि बनिसकेर पनि मतलब उपचार गरेको हुँदैनन् र अस्पताल आउन्जेलसम्म त्यत्रो ठुलो भइसकेको थियो।
पेटमा पानी जम्ने हुन्छ के हुन्छ, अलिकति यसमा अलिकति भनिदिनु न डाक्टर साहब।
ओभेरियन क्यान्सरको चाहिँ कस्तो हुन्छ भन्दाखेरि सुरुको अवस्थामा ब्लोटिङहरू हुन्छ होइन, अलिकति खायो भने पनि वाक वाक लाग्ने, बान्ता हुने हुन्छ। अब यदि क्यान्सरै भइसकेको हो भनेदेखि चाहिँ पेटमा पानीहरू जम्न थाल्छ। पेटमा पानीहरू जमिसकेपछि बिस्तारै खुट्टाहरू पनि सुन्निने हुन्छ र पेटमा पानी जमिसकेपछि बिरामीले खान नै सक्दैनन्। खान नसकेपछि अस्पताल आउने नै हुन्छ र अस्पताल आइसकेपछि हामीले थाहा पाइहाल्छौँ यसमा पेटमा पानी जमेको रहेछ भनेर। अनि हामीले पेटको पानीहरू निकालेर उपचार गर्नेतिर लाग्छौँ होइन। बिरामीले जहिले पनि वर्षमा एउटा अल्ट्रासाउन्ड चाहिँ गरेको हुनुपर्छ। अल्ट्रासाउन्ड गर्ने, अब फ्यामिलीमा कसैलाई दिदीबहिनीलाई, आफ्नो आमाको दिदीबहिनीहरूलाई लागेको छ भनेदेखि चाहिँ हरेक वर्ष एउटा अल्ट्रासाउन्ड गराएर सिस्टहरू फर्म भएको छ कि छैन। एउटा नर्मल सिस्ट हुन्छ, एउटा एबनर्मल सिस्ट हुन्छ। सिस्ट सबैको हुन्छ ओभरीमा होइन। अब नर्मल सिस्ट चाहिँ कस्तो खालको सिस्ट त भन्दाखेरि यदि CA 125 tumour marker normal छ भनेदेखि त्यो सिस्टलाई केही गर्नु पर्दैन, अर्को महिनावारी बेलामा फुटिहाल्छ। यो साइक्लिक सिस्टहरू हुन्छ। त्यो सिस्ट यदि फुट्यो भनेदेखि केही गर्नु परेन होइन। अब त्यो सिस्ट नफुटिकन हर्मोनको डिसब्यालेन्सले गर्दाखेरि बढ्दै गयो भनेदेखि त्यो चाहिँ समस्या भयो।
भनेपछि बेला बेलामा हामीले आफ्नो
पेटको भिडियो एक्सरे गराइरहनु पर्यो र पेटको भिडियो एक्सरे गराउँदाखेरि त्यो सिस्ट बढ्दो क्रममा छ भने त्यसले मात्र पुगेन, इमेजिङ, सिटी, एमआरआईहरू गराउनु जरुरी हुन्छ।
त्यो गर्न सुरुमै चाहनुहुन्छ त उहाँहरू?
सुरुमै त हामीले पनि कहिले पनि सिटी, एमआरआईहरू ठुलो इमेजिङ पठाउँदैनौँ होइन। सुरुमा चाहिँ हामी अल्ट्रासाउन्ड नै गराउँछौँ। अल्ट्रासाउन्डमा अलिकति शङ्का लाग्ने बित्तिकै चाहिँ हामी इमेजिङ, ठुलो इमेजिङहरू पठाइहाल्छौँ, जस्तै एमआरआई, सिटी स्क्यानहरू पठाउँछौँ र त्यसमा शङ्का लाग्यो भनेदेखि चाहिँ हामीले सिधै अपरेसन गर्नुपर्ने जस्तो लाग्यो भने हामी अपरेसनै गर्ने गरेका छौँ।
पछिल्लो समय यो क्यान्सर पनि अलिक देखिन थालेको हो नेपालमा?
धेरै नै छ। ओभेरियन क्यान्सर पनि अहिले नेपालमा महिलाहरूमा एकदमै धेरै छ। अब सिस्ट, अब अहिले चाहिँ हाम्रो कस्तो छ भने हामी चाहिँ अहिले जुन फ्रोजन सेक्सन भन्छौँ हामी, फ्रोजन सेक्सन भने कस्तो हुन्छ भने यो चाहिँ सिस्ट एकदम ठुलो भइसकेको छ होइन। यसमा पनि अब हाम्रो एउटा साइज छ होइन, 5 to 8 centimetre भनेर भन्छ हामीले। यदि त्यत्रो ठुलो सिस्ट भइसकेको छ भने अपरेसनै गर्ने गरेका छौँ र अपरेसन गर्दाखेरि हामी इन्ट्रा अपने अपरेसन गर्दा गर्दै त्यो सिस्टलाई हामीले क्यान्सर हो कि होइन पठाउने गरेका छौँ। र यदि क्यान्सर हो भनेदेखि अन the spot नै अपरेसन गर्दा गर्दै क्यान्सरको हिसाबले हामीले अरू चिजहरू पनि निकाल्नुपर्ने हुन्छ, किनभने सिस्ट मात्र निकाल्यो भने त पुगेन नि होइन, त्यसले फेरि अरू अरू जराहरूमा पनि लगेको हुन्छ भनेर हामीले इन्ट्राप गर्दा गर्दै हामीले अरू अरू पनि निकाल्ने होइन, जस्तै बोसिया आन्द्रो होइन, ग्रन्थीहरू निकाल्ने होइन, एउटा ओभरीमा लागेको छ भने अर्को ओभरीको स्थिति कस्तो छ हेर्ने होइन, वरिपरिको झिल्लीहरू कस्तो छ हेर्ने, त्यो सबै हामीले चाहिँ यदि क्यान्सर जस्तो शङ्का यदि प्याथोलोजिस्टले गरेका छ भने हामी तुरुन्तै त्यही बेलामा अपरेसन गर्ने गरेका।
जस्तै यो ओभरी क्यान्सर त त्यसो भए त थाहै नभइकन भएर मान्छेको ज्यानैसम्म जाने सम्भावना हुने रहेछ नि त।
धेरै फैलिसकेको अवस्थामा पत्ता लाग्छ, सुरुको अवस्थामा त खासै थाहा नै हुँदैन। ग्यास्ट्रिक भनेर झुक्काउने चाहिँ ओभेरियन क्यान्सर हो।
भनेपछि ग्यास्ट्रिक औषधि किनेर खायो, केही समय ठिक भए जस्तो हुन्छ, फेरि त्यो त रहिरहेको छ।
खायो, पछि
यो पाठेघरको क्यान्सर बिना दुखाइ पनि त्यसो भए हुने रहेछ नि त।
पाठेघरको क्यान्सर, पाठेघरको मुखको क्यान्सर र डिम्बाशयको क्यान्सर डिफ्रेन्ट डिफ्रेन्ट सिम्टम्स हुन्छ होइन। पाठेघरको क्यान्सरमा चाहिँ जहिले पनि महिनावारी सुकिसकेपछि फेरि ब्लिडिङ हुनु नै पाठेघरको मुख्य क्यान्सर हुन सक्ने सम्भावना एकदम हाई हुन्छ। कसैको हुन्छ, कसैको हुँदैन, तर धेरै जसोको चाहिँ महिनावारी सुकिसक्यो, मेरो अहिले 3-4 वर्ष भइसक्यो, मेरो फेरि ब्लिडिङ भयो भन्ने देखाउन आएको हुन्छ। बायोप्सी गरेर हेर्दाखेरि धेरै जसोको चाहिँ क्यान्सर आएको हुन्छ र यो सुरुवाती अवस्थामै हामीले सर्जरी गरेर पाठेघर झिक्यौँ र होइन क्यान्सरकै हिसाबले अपरेसन गऱ्यो भने पुरा निको हुनेहरू पनि छन्।
पाठेघरको मुखको क्यान्सरको समस्या आउनै नदिन हाम्रो जीवनशैली कस्तो अपनाउने त?
अब पाठेघरको मुखको क्यान्सर आउनै नदिनको लागि चाहिँ हामीले नियमित रूपमा प्याप टेस्ट, ह्युमन प्यापिलोमा भाइरसको टेस्ट गराउनु पर्यो होइन, खोप लगाउनु पर्यो होइन, ह्युमन प्यापिलोमा भाइरसको खोप होइन। अब सुरक्षित यौन सम्पर्क अपनाउनु पर्यो होइन। अब यदि स्मोकिङ गर्ने, धुम्रपान गर्ने अनि रक्सीहरू खाने बानी छ भने यो पनि बिस्तारै हटाउनु पर्यो होइन। र नियमित अस्पतालमा गएर केही एबनर्म्यालिटिजहरू देखियो, केही नराम्रो चिजहरू देखियो भने तुरुन्तै यसलाई फेरि फर्दर के गर्नुपर्छ, जाँचहरू गर्नु पर्यो।
त्यो ओभरी क्यान्सरबाट बस्नु चाहिँ?
ओभरी क्यान्सरबाट बस्नको लागि चाहिँ हरेक वर्ष एउटा एउटा अल्ट्रासाउन्ड गराउनु पर्यो। अब अल्ट्रासाउन्डमा सिस्ट नर्मल छ भए यसमा केही गर्नु परेन। अब सिस्ट देखिएको छ, त्यो गइ नै राखेको छैन भने त्यो सँगसँगै CA 125 होइन, त्यस्तै अरू अरू जाँच पनि हुन्छ, CA 199, त्यो चाहिँ सबै क्यान्सरको ट्युमर मार्कर हो। अब त्यो कस्तो खालको छ, त्यो कस्तो कति आउँछ रगतको जाँचमा, त्यो पनि हामीले हेर्नुपर्ने हुन्छ।
पाठेघरकै मुख क्यान्सरमा हामी धेरै फोकस गरेर आज कुराकानी गरिरहेका छौँ होइन। पाठेघरको क्यान्सरकै विषयमा मैले केही सोध्न छुटाएका, हजुरलाई केही भन्न मन लागेका छन् भने भनिदिनु होला।
कस्तो छ भनेदेखि अब मैले यो विषयमा अब के भन्न चाहन्छु भने हरेक महिलाहरूले अस्पताल गएर प्याप स्मेयर टेस्ट चाहिँ गर्नु पर्यो। पाठेघरको मुखको क्यान्सर 10 वर्ष अगाडि नै पत्ता लाग्छ होइन। 10 वर्ष अगाडि पत्ता लाग्यो भनेदेखि पुरा निर्मूल गर्न सकिन्छ। यो क्यान्सर लागेर मतलब लेट स्टेजमा आउनुपर्ने क्यान्सर होइन कि, यो चाहिँ सुरुवाती अवस्थामै पत्ता लागेर निको भएर आफ्नो नर्मल जीवनशैली अपनाउन सकिने खालको क्यान्सर हो। त्यसैले किन सुरुवाती अवस्थामा नै स्क्रिनिङ एकचोटि किन नगर्ने भन्छु म होइन। स्क्रिनिङ गरौँ, फेरि एकचोटि स्क्रिन गरेर पुग्ने चाहिँ होइन, हरेक 3 वर्ष 5 वर्षमा एकचोटि स्क्रिनिङ गरौँ र केही प्रब्लम भयो भने ट्रिट गरिहालौँ।
ओभरी क्यान्सरको लागि चाहिँ?
ओभेरियन क्यान्सरको लागि चाहिँ अब जेनेटिकली कोही छ होइन, घरमा कसैलाई क्यान्सर, ओभेरियन क्यान्सर छ भनेदेखि चाहिँ टेस्टहरू छ, टेस्टहरू गर्नु पऱ्यो र अल्ट्रासाउन्ड नियमित रूपमा गर्नु पऱ्यो।
डाक्टर साहब, पाठेघरको मुखको क्यान्सर जेनेटिक आउँछ कि आउँदैन?
पाठेघर मुखको क्यान्सर चाहिँ जेनेटिकली त होइन, खासमा यसको मेन फ्याक्टर भनेको चाहिँ ह्युमन प्यापिलोमा भाइरस हो। ह्युमन प्यापिलोमा भाइरस सङ्क्रमणबाट पाठेघरको मुखको क्यान्सर हुने हो।
जो लाज र सङ्कोचले जुन ग्रामीण क्षेत्रमा या सहरी क्षेत्रमा पनि अन्तिममा आउनुहुन्छ, उहाँलाई के मेसेज छ?
अब अन्तिममा आइसकेपछि त भन्ने केही नै ठाउँ नै छैन होइन। अब समयमा आएको भए उपचार हुन्थ्यो। अब अन्तिममा हड्डीसम्म सरिसकेर होइन, पुरै अरू अरू अङ्गमा सरिसकेर आउनुहुने हुन्छ। त्यसैले सुरुमा देखिने बित्तिकै एकचोटि अस्पताल आएर बिरामी एक्लैले खास केही गर्न सक्दैन, परिवार पनि एकदमै सपोर्टिभ हुनुपर्छ कि। अब मैले धेरै जसो देखेको चाहिँ कस्तो हुन्छ भने बिरामी एक्लै आउन सक्दैनन्, उसलाई ल्याइदिने मान्छे नै हुँदैन कि। ल्याइदिने मान्छे नभएपछि बिरामीको त ढिला हुने भयो नि त। ऊ रिपोर्ट आइसकेको हुन्छ तर बिरामी 2 हप्तापछि आइरहेछ होइन, 3 हप्तापछि आइरहेछ। त्यसैले फ्यामिली पनि अलिकति सपोर्टिभ हुनुपर्छ क्यान्सर लागिसकेपछि। आजको दिनमा क्यान्सर लागेर मान्छेले आफ्नो ज्यान गुमाउनु पर्दैन होइन। टाइममा उपचार भयो भने यो केही पनि होइन। सो टाइममा अस्पताल आउने, टाइममा उपचार गर्ने नै यसको क्योर हो।
हस् त, महत्त्वपूर्ण समयका लागि यहाँलाई धन्यवाद।
हस्, thank you. हस्, नमस्ते।
आज हामीले पाठेघरको मुखको क्यान्सर के हो, लक्षण के हो, बस्न के गर्न सकिन्छ, त्यससँगै ओभरी क्यान्सर के हो, यसका लक्षण के हुन्छन् विषयमा प्रोफेसर डाक्टर एलिजा श्रेष्ठसँग कुराकानी गर्यौँ। अर्को साता अर्को नयाँ विषयमा अन्य अर्को डाक्टरसँग कुराकानी गर्ने नै छौँ। हेर्दै गर्नुहोला the health show. नमस्कार।
This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.